असोज 18 गतेको अत्याधिक वर्षाले गर्दा काठमाडौँ छिर्ने र काठमाडौँ बाहिर्ने विभिन्न सडक खण्डहरू अवरुद्ध छ। त्यही क्रममा यो खुर्कोटबाट मन्थली, मन्थलीबाट चरीकोट हुँदै काठमाडौँ प्रवेश गर्ने सडक खण्डमा पनि भारी वर्षाले बाटो खसेको रहेछ र यसलाई दुईवटा जेसिबीले मर्मत गरिरहेको, पहिरो पुन्छाइरहेको छ। र हिजो 18 गते बेलुका खुर्कोट लगायतको ठाउँहरूमा बसेका काठमाडौँ जाने यात्रुहरू अहिले भने यहाँ यो पहिरोमा बाटो पन्साइरहेको र यहाँनिर कतिखेर बाटो खुल्छ भनेर बसिरहेको धेरै यात्रुहरू देख्न सकिन्छ। र दुईवटा जेसिबीले यहाँ अहिले बाटो बनाइरहेको अवस्था छ।
ल। मोबाइल अफ हिसाब मोबाइल अफ। खुला हो फोन त यी छामा।
यहाँनिर ठुलो पहिरो गएकोले दुईवटा जेसिबीले पन्साइरहेको छ पहिरोलाई। ट्राफिक साथीहरूले पनि सजीकरण गर्दै हुनुहुन्छ। चरीकोट पुग्न लगभग 25 किलोमिटर बाँकी रहेको यो सडकमा मन्थलीबाट अगाडि, चरीकोटभन्दा पछाडि बिचमा जेसिबीले बाटो बनाइरहेको देख्न सकिन्छ।